पण्डित विष्णुदत्त लम्सालको बारेमा तपाईँलाई के थाहा छ भन्नुहोस् त?
अब विष्णुदत्त पण्डितको बारेमा थाहा के नहुने त, मेरै ससुरा हुनुहुन्छ। आज उहाँको तिथि, अब सबै इष्टमित्र सबैलाई बोलाइयो, उहाँको लागिमा सबैलाई भोजन गरियो, हिजोदेखि यथा खाइयो बसियो। उहाँ अति कडा हुनुहुन्थ्यो, एक्टिभ हुनुहुन्थ्यो। रोटमी डाँडामा उ बेलामा अहिले जस्तो स्कुल थिएन, उ बेलामा त पाठशाला भन्थे, पाठशालामा पढाउनु हुन्थ्यो, ठाउँ ठाउँमा पढाउनु जानुभयो। कहिले जीवनपुर, कहिले खनावास, कहिले वीरगन्जा। त्यहाँबाट आएर नि अनि यिन उसमा ज्यामिरेमा पढाउनु भयो। ज्यामिरेको सरुवा गरेर यिन सामरी भन्ज्याङको पाठशाला सरुवा गरेर रोटमी डाँडामा ल्याउनु भयो। अहिले हाम्रो हजुरबाले पढाउनु भएको स्कुल भनेर भतिजाहरूले तिन अरूसित पौठे जोरी खोजेर पनि उहाँहरूले भतिजाहरूले पढाइराखेका छन्। 3-4 जनाले पढाएका छन् हाम्रै भतिजाहरूले।
त्यो बेलामा धेरै ठाउँमा घुम्नुभयो, पढाउनु भयो?
धेरै ठाउँमा घुम्नुभयो, धेरै ठाउँमा पढाउनु भयो, कडा हुनुहुन्थ्यो।
उहाँले पढाएका विद्यार्थी अहिले पनि छन्?
अहिले छन् नि, कोही कोही छन् यस्तो हुनुहुन्थ्यो भन्ने, अहिले बुढाबुढी भइसके, बुढा भइसके भन्छन्, कुरा गर्छन्।
अनि
बुहारीहरूले चाहिँ यस्तो कडा हुनुहुन्थ्यो, हामीलाई कान्छा ससुराले यसो भन्नुहुन्थ्यो, यसरी गाली गर्नुहुन्थ्यो, यसो भन्नुहुन्थ्यो पनि भन्छन्। अब म पनि कोही बेला त यसो भन्नुहुन्थ्यो भन्छु। यसरी छौँ। आज सबैजना उहाँको छोरीहरू दुईवटा, नातिनी एउटा, दुईवटा नातिहरू दुईवटा, छोरीहरू सबै जम्मा भए। आज अरू इष्टमित्र पनि जम्मा भए उहाँको तिथि।
उहाँले समाजसेवा कतिको गर्नुहुन्थ्यो?
समाजसेवा त अब त्यही पढाउने मात्रै हो, त्यति साह्रो गर्नु भ्याउनु भएन, गर्छु भन्दा भन्दै भ्याउनु भएन।
ए, अनि गाउँमा कता कता के के कुन कुन गाउँमा गएर चाहिँ?
ज्यामिरे भन्ने उहाँ काउली डाँडा गएर पढाएर आफैले घर बनाएर अनि त्यहाँबाट नि काउली डाँडा मान्छेले सबै लिएर आएर घर बनाएर त्यहाँ घर बनाएर बसियो। अनि हाम्रो माधव जेठो, उहाँको जेठो नाति जन्मिएपछि चाहिँ के 5-3 महिनाको थियो, त्यहाँ बसेर 20 वर्षदेखि आएर त थिएन अरे त्यो घरको, धेरै बच्चा बच्ची खेर गयो भनेर आफैले काखी चेपेर लिएर आउनुभयो। म रुँदै रुँदै बेसी झरेर गोठामा बसेँ। अनि त्यहाँबाट कोही एउटा कहीँ केही थिएन।
हजुर।
म यस्तो दमको व्यथा छ यता त्यता म मरेँ भने नि एउटा नाति सिरानमा रोइरह सुनेरै मर्छु, कसलाई भात पकाएर खुवाउँछेस् भनेर मलाई गाली गरेर म रुँदै बेसी झरेको छु। थुन्स्या लुगा फाटो बच्चाको थाना मुना सबै बोकेर बाजेले नाति बोकेर आउनुभयो, म पछि पछि आएको छु।
अब हजुरले विष्णुदत्त पण्डितको बारेमा केही भन्नुहोस् त।
ए, विष्णुदत्त पण्डित त मेरो पिताजी हुनुहुन्थ्यो र उहाँको बारेमा मैले धेरै कुरा जानेको छु, तर अहिले एकछिनको समयमा सबै कुरा व्यक्त गर्न सक्दिनँ। कसरी जानेको छु त भन्दा म सानो अब 8 वर्षदेखि नै उहाँको पछुवा भएर होइन ठाउँ ठाउँमा म उहाँ सँगसँगै जान्थेँ है। कति सालबाट भन्दा 9 सालबाट। तर उहाँको बारेमा भन्दा उहाँले 9 सालभन्दा पहिले नै 18 वर्षसम्म पब्लिक विद्या पब्लिक रूपले प्राइभेट रूपले ठाउँ ठाउँमा गुरुकुल शिक्षा प्रणाली अन्तर्गत 18 वर्षमा पढाइसक्नु भएको थियो। जस्तै हुम्पुङ, अहिले पहिले धादिङ थियो, अहिले चाहिँ मकवानपुर पर्छ। अनि हुम्पुङमा, सुनखानीमा, त्यस्तै ठाउँ ठाउँमा र आफ्नै घरमा पनि विद्यार्थीहरू राखेर उहाँले पढाउनु भयो। र 9 सालबाट चाहिँ उहाँ देवशमशेरले खोलेको भाषा पाठशालाको दरबन्दीमा उहाँ सर्वप्रथम गजुरी पिँडा स्कुलमा उहाँ भर्ना हुनुभयो। अनि त्यहाँबाट उहाँ इराङ भन्ने ठाउँमा उहाँ पढाउनु भयो।
उहाँको बारेमा एक सेन्टेन्समा अथवा एक वाक्यमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
ए उहाँ एउटा शिक्षा अत्यन्त शिक्षा महँगो भएको बेलामा उहाँले ठाउँ ठाउँमा गएर एउटा शिक्षाप्रति उत्प्रेरणा जगाउने काम गरेर 36 वर्षसम्म निरन्तर अध्यापन कार्य गरेर उहाँ 27 साल माघ 4 गते उहाँले यो संसार छोडेर परमधाम हुनुभएको हो। र
तपाईँ उहाँको एउटै छोरा हो?
यसो जन्मन त हामीबाट मबाट पनि दुईवटा भाइ जन्मिएका थिए। त्यस्तै पछि अर्को दुईवटा भाइ जन्मिएका थिए। मेरो आमा खस्नु भएपछि मसँग सल्लाह गरेर मेरै सल्लाह अनुसार उहाँले सोधेर पुनर्विवाह गर्नुभएको थियो, सङ्ग्रह गर्नुभएको थियो। र हाम्रा चारवटा बच्चा भाइहरू खेर गए र त्यो त्यसै भएर नै त्यो ठाउँलाई छोडेर सायद बुबा यो बेसीमा झर्नुभएको पनि हुनसक्छ।
अब तपाईँ उहाँको माइली छोरी, तपाईँले केही भन्न चाहनुहुन्छ पण्डित विष्णुदत्त उपाध्यायको बारेमा?
सकियो।
उहाँ त्यतिखेरको समयमा धेरै विभिन्न ठाउँमा गएर पढाउने अनि साक्षर गराउने। त्यसपछि त्यसमध्येमा म पनि सानो बच्चै हुँदाखेरि उहाँले मलाई अक्षर चिनाउनु भएको, मेरो बुवाले मलाई अक्षर चिनाउने काम मेरो बुवाले गर्नुभयो। अनि मलाई अक्षर चिनाउन चाहिँ पाल्पा भन्ज्याङ, सामरी भन्ज्याङ पनि भन्थ्यो त्यसलाई, त्यहाँबाट चाहिँ मैले शिक्षा पाएको हुँ। हामी त्यतिखेर प्ले के अरे त्यो सिलौट भन्थे, सिलौटमा खरीले लेख्थ्यौँ हामीले। त्यतिखेर हुनुहुन्थ्यो बुवाको साथी हुनुहुन्थ्यो, बुवाको साथी एकजना हुनुहुन्थ्यो, उहाँ पनि लम्सालै हुनुहुन्थ्यो। हामी हजुरबा हजुरबा भन्थ्यौँ। उहाँ दुईजना भएर मलाई अति माया गर्ने, साह्रै माया गर्नुहुन्थ्यो।
त्यो बेलामा
अनि धुलौटोमा माटोको धुलौटोमा पनि लेखेको हामीले, पाटीमा माटो राखेर क ख र चाहिँ हामीले त्यसरी चिनेको हो त्यहाँ।
माटोको उसमा धुलोमा नि। ए हजुर, हजुर, केही एक शब्दमा केही भनिदिनुहोस् न उहाँको बारेमा।
अनि त्यसपछि उहाँ त अब त्यतिखेर चाहिँ धेरै सबैलाई ज्ञान गुणका कुरा सिकाउने, राम्रो कुरा बोल्ने पण्डित हुनुहुन्थ्यो। उहाँ पण्डित पनि हुनुहुन्थ्यो, फेरि पण्डित पनि हुनुहुन्थ्यो होइन।
हजुर, ए ल, आज उहाँको तिथि, उहाँको सम्झनामा तपाईँले विष्णुदत्त पण्डितको बारेमा केही भनिदिनुहुन्छ? तपाईँ कान्छी छोरी।
उहाँको बारेमा चाहिँ अब मलाई केही पनि थाहा छैन, म सानै हुँदा बित्नुभएको हो।
हजुर,
त्यसले गर्दा रेको कुरा चाहिँ उहाँ चाहिँ त्यो समयको एकदम चल्दो बुर्तो मान्छे र धुरन्धर विद्वान हुनुहुन्थ्यो भन्ने कुरा बुझेँ मैले।
हस्, हामीले आज यस युट्युब च्यानलमा पण्डित विष्णुदत्त उपाध्याय लम्सालको बारेमा उहाँको बुहारी, छोरा र छोरीको बारेमा हामीले यहाँ संक्षिप्त लिएका छौँ। तपाईँहरूले यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। यसमा थप जानकारी गर्नको निमित्त भवानी पनि हुनुहुन्छ।
नातिनी माइली।
एक मिनटमा
लम्साल ए नमस्ते, म विष्णुदत्तको नातिनी माइली हुँ। विष्णुदत्त भनेको एउटा बहुचर्चित, बहुप्रतिष्ठित, बहुइमान्दारिक, सामाजिक क्षेत्रमा उत्तिकै सेवा गर्ने र पण्डित समाजको जल्दो चल्दो जस्तो छ परिस्थितिलाई चाहिँ एउटा मर्यादापूर्वक रूपमा चाहिँ हामीले चाहिँ के गर्ने अब मर्यादापूर्वक रूपमा चाहिँ चलाउने सामाजिक नीति नियमकर्ता, त्यो बेलाको कानुनकर्ता, कानुनविद, जबकि आज हजुर मैले सुनेको, मैले त उहाँलाई देख्न त पाएन।
त्यो तपाईँले सुन्नुभएको होइन? हस् हस्, धन्यवाद। उहाँहरूले आफ्नो भोगाइमा कान्छी छोरीको अरूले भनेका सुन्नुभयो, उहाँलाई सिकाएको कुरा गर्नुभयो, उहाँलाई घर परिवार
भने एक शब्दमा भन्ने नाति।
र घुमेका कुरा गर्नुभयो, उहाँसँगै हिँडेका कुरा गर्नुभयो। अन्त्यमा सेवा नेपालको तर्फबाट सेवाका अध्यक्षको हैसियतले केही भन्न चाहनुहुन्छ जुन र यो कुरा हामी सामाजिक सञ्जालमा पनि राख्नेछौँ।
यस जिल्लामा उहाँका चेलाहरू प्रशस्त छन् र एउटा सबै चेलाहरूको प्रतिनिधित्व गर्दै एउटा सेवा नेपाल भन्ने संस्था उहाँको सम्झनामा दर्ता भएको कति सालमा भन्नुलाई पनि 67 सालमा, 2067 सालमा भन्नाले अहिले त कति वर्ष भयो भने 67, 12, 13, 13-14 वर्ष भइसक्यो।
2067 साल, 13-14 वर्ष भयो।
र उहाँको सम्झनामा एउटा प्रतिवर्ष त्यस संस्थाको हामी नवीकरण गर्दै आइरहेका छौँ। उहाँको त्यो संस्थाको माध्यमबाट सामाजिक काम, वातावरणीय कामहरू, ज्येष्ठ नागरिकको लागि केही यथाशक्य सहयोग गर्ने, ज्येष्ठ नागरिक जिल्ला सङ्घलाई सहयोग गर्ने काम, त्यस्तै स्वास्थ्य सम्बन्धी केही वातावरण बनाउने काम हामीले गर्दै आइरहेका छौँ। र अब यो संस्था निरन्तर चलिरहनको लागि हाम्रा सबै परिवारको र उहाँका चेलाहरूको सद्भाव रहिरहनेछ भन्ने हामीले सोचेका छौँ।
हस्, धन्यवाद।